मंगलबार बिहान 10:30 बजे दिनेश एफएमको टिम गोदावरी नगरपालिकाको कार्यालयमा पुग्दा एकजना कार्यालय सहयोगी मात्र पुगेका थिए। बिहान 10 बजे नै सेवा पाउने आशाका साथ कार्यालय पुगेका सेवाग्राहीहरूलाई कार्यालय सहयोगीले केही बेरमा कर्मचारी आउँछन् भन्दै रोकिरहेका थिए। नगरपालिकामा कर्मचारी नभेटिने समस्या धेरै पुरानो भएको बताउँदै गोदावरी नगरपालिका 9 का करण सिंह ठकुना।
अब त्यो त मेयरको मेयर साहबको हातमा हुनुपर्ने हो, यदि कर्मचारी छन् कि छैनन् कि काम भइरहेछ कि भइरहेको छैन, जनताले सुविधा पाए कि पाएन भन्ने त उहाँले क्याच गर्ने कुरो हो। कर्मचारी नभएपछि उहाँको हातमा हो, किन अब ढिला सुस्ती किन भयो, कहाँ जानुभयो, किन हो, यहाँ लापरवाही भइरहेछ, धोका पाइरहेछन् जनताले भनेर। कहाँ छ त लापरवाही जस्तो छ नि। अब 57 जनामा त कहाँ छन् त, यहाँ कोठा कोठामा त प्याक हुनुपर्ने हो।
कार्यालय सहयोगी सहित 57 जना कर्मचारी रहेको नगरपालिकामा पछिल्लो केही समय यता कार्यालय समयमै पुग्ने कर्मचारीको संख्या भने न्यून रहेको छ। प्रमुख प्रशासकीय अधिकृत मोहन प्रसाद मरासिनी काठमाडौँ जानुभएको छ भने लेखा अधिकृत रामचन्द्र जोशी धनगढीको कार्यक्रममा व्यस्त रहनु भएको छ। तर अन्य कर्मचारी को कता गए भन्ने विषयमा कार्यालयमा रहेका कसैलाई पनि जानकारी नै छैन। ढिलो गरी कार्यालयमा पुग्नुभएका प्रशासकीय अधिकृत शिवराज भाट।
हाम्रो त यहाँ शाखाहरू पनि अब धेरै छ होइन, अब काम पनि त्यति नै छ। अब शाखाहरूमा कर्मचारी त सबै शाखाहरूमा छन्। अब कुनै बेलामा तपाईँले नभेट्नु भयो होला, अब कहाँनिर त्यस्तो परे होला, अन्त शाखाहरूमा सबै कर्मचारी आएको छन्।
गोदावरी नगरपालिकामा कर्मचारी नभेटिने समस्या रहे पनि हाजिरी रजिस्टरमा भने सबैले हाजिरी लगाउने गरेका छन्। दिनमा एक पटक कार्यालयमा पुग्ने र हाजिरी लगाएर आफ्नो काममा व्यस्त हुने परिपाटी मोलाएको आरोप लागेको छ। योजना शाखाका कर्मचारीलाई भेट्न त सेवाग्राहीलाई हम्मे हम्मे पर्ने गरेको छ। कर्मचारी कार्यालय समयमा अन्य काममै व्यस्त रहेको गुनासो सेवाग्राहीले गरे पनि नगर प्रमुख हरिसिंह साउद भने कर्मचारीकै बचाउ गर्दै आउनु भएको छ। सबै कर्मचारी फिल्डमा गएको बताउँदै मेयर साउद।
अन्तिम अन्तिम अवस्थामा आएर प्राविधिकहरू लगभग लगभग फिल्डमा जानुपर्ने अवस्था, किनभने अब हामीलाई यो गत पहिलो बजेटको अब हामीले त्यो चाहिँ अनुगमन गर्नुपर्ने, चाहिँ त्यसलाई चाहिँ प्राविधिकहरू जानुपर्ने अवस्था भयो। त्यो गएर त्यहाँ अन्य कार्यक्रमहरूका पनि, तर पनि चाहिँ अब यो कुनै यहाँ आएको चाहिँ जति पनि यो चाहिँ सेवाग्राहीहरू हुनुहुन्छ, सेवाग्राहीलाई चाहिँ केही सामान्य खालको त्यो त्यहाँ त्यो कर्मचारी कुनै अवस्थामा नहुनु, कुनै त्यो समस्या हुनु स्वाभाविकै हो। तर पनि अब यसले चाहिँ यो जानी बुझेर होइन कि चाहिँ अब यो एउटा कहिलेकाहीँ प्रदेश स्तरीय कार्यक्रम हुन्छ, कहिलेकाहीँ चाहिँ जिल्ला प्रशासनको कहाँ चाहिँ बैठक हुने हुन्छ। त्यसै कारणले अनि कुनै काहीँ कहिलेकाहीँ चाहिँ फिल्डमा कर्मचारीहरू प्राविधिकहरू फिल्डमा जानुपर्ने, कृषिका चाहिँ प्राविधिकहरू चाहिँ फिल्डमा जानुपर्ने भएको कारणले पनि चाहिँ यो अवस्था भएको।
स्थानीय तहमा जनप्रतिनिधि आएपछि सेवाग्राहीले छिटो छरितो सेवा पाउने आशा गरेका थिए, तर लापरवाही गर्ने कर्मचारीलाई कारबाहीको दायरामा ल्याउनुको सट्टा जनप्रतिनिधि पनि उनीहरूकै बचाउ गर्न थालेपछि सेवाग्राहीको आशा निराशामा परिणत भएको छ।